Welcome back to my channel. आज म पिरो गुलियो मिठो ट्वाक्क परेको लप्सीको अचार बनाउँछु है। यो बनाउन पनि एकदमै सजिलो छ। मैले 1 केजी लप्सीलाई राम्रोसँग सफा गरेर लिएको छु। अब यसमा थोरै पानी राखेर यसलाई बोइल गर्छु। यसलाई 7-8 मिनट छोपेर पकाएपछि यो पाकिहाल्छ। यो पाकेपछि चाहिँ यसरी यसको बोक्रा आफै निस्किएको हुन्छ। यसलाई निकालेर एकछिन चिसो भएपछि यसको बोक्रा तास्नुपर्छ। यसको तासेको बोक्रा नफाल्नुहोला। यसलाई नुन खुर्सानी मोलेर घाममा सुकाएर मिठो तितौरा बनाउन सक्छौँ। अब एउटा प्यानमा तोरीको तेल राखेर तताउनुपर्छ। तातेको तेलमा हामी 1 चम्चा मेथी, 1 चम्चा जिरा, 1 चम्चा सौफ राख्ने। त्यसैगरी यसमा हामी थोरै कलौन्जी राखेर फ्राई गर्ने। यसमा जिरा, टिम्बुर, रातो खुर्सानी, सौफ राखेर बनाएको मसलालाई पनि राख्ने। अब यसमा हामी लप्सीलाई पनि राखेर राम्रोसँग चलाउँछौँ। मिडियम हिटमा राखेर एकछिन चलाएपछि यसमा हामी बेसार राख्छौँ, चिल्ली फ्लेक्स पनि राख्छौँ, त्यसैगरी रातो धुलो खुर्सानी पनि राख्छौँ। मजाले सबैलाई मिक्स गर्छौँ। अब यसमा हामी स्वादअनुसार नुन पनि राख्छौँ र मजाले चलाउँछौँ। यसमा अब हामी अघि लप्सी उसिन्दा बढी भएको पानी पनि एड गर्छौँ र मजाले चलाउँछौँ। यसमा स्वादअनुसार चिनी राख्छौँ। यसलाई पग्लिन दिन्छौँ। यो अचारलाई धेरै बेर चाहिँ पकाउनु पर्दैन। हेर्नुस् त, चिनी पग्लेपछि त झन् हाम्रो अचार कस्तो मिठो देखेको। यो पछि सेलाएपछि अझ बाक्लो बन्छ। हेर्नुस् त, हाम्रो अचार ट्वाक्क पिरो मिठो भएको छ। हेर्नुस् त, यो खानासँग खाँदा त झन् कति मिठो होला है। हेर्नुस् त, यसको झोल अघिको भन्दा पनि अलि बाक्लो भएको छ। तपाईहरू पनि यसरी नै लप्सीको अचार बनाएर खानुहोला है, एकदमै मिठो बन्छ। Thank you for watching. Subscribe गर्न चाहिँ नबिर्सनुहोला।